बोधिसत्व पनि एकदम खुसी भएर चाहिँ अनि आफैले नै चक्कुहरू बोकेर चाहिँ आफ्नो शरीरको अङ्गहरू तास्दै तास्दै हड्डी मात्र हुने गरेर चाहिँ तास्दै तास्दै चाहिँ त्यसरी चाहिँ दान दियो। र दान दिँदाखेरि पनि दान दिई अर्थात् आफू चाहिँ एकदम त्योहरू सबै चिजलाई अब आफूले कुकर्म गरेको कारणले गर्दाखेरि भनौँ, र त्यसै गरेर आफूमा त्यो खालको क्लेश धेरै भएको कारणले गर्दाखेरि हामीमा पञ्चक्लेशहरू धेरै भएको कारणले गर्दाखेरि हो त्यस्तो खालको चिजले गर्दाखेरि चाहिँ हामीमा आवरणहरूले एकदमै भरिरहेको हुन्छ। त्यस्तो खालको आवरणहरू सबै चिज चाहिँ शुद्ध गर्नको निम्ति चाहिँ हामीले श्री दिँदाखेरि पनि, श्री ग्रहण गर्दाखेरि पनि आफ्नो शरीरबाट भएको जति पनि कुकर्महरू सबै चाहिँ हटेर गयो, शुद्ध भयो भनेर सम्झिने। त्यसै गरेर वचनबाट भएको जति पनि कुकर्म सबै शुद्ध भएर गयो, त्यसै गरेर चित्तबाट भएको जति पनि कुकर्म सबै शुद्ध भयो भनेर चाहिँ त्यसरी सम्झिँदै तपाईँहरू सबैजनाले सेवन गर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु। सुरुमा चाहिँ मैले ग्रहण गर्न गइरहेको छु, विद्याधाराको एउटा आयुको अभिषेक ग्रहण गर्न गइरहेको छौँ। यो आयुको अभिषेक ग्रहण गरेको कारणले गर्दाखेरि पनि मेरो उमेर चाहिँ वृद्धि होस्, तर के को लागि भन्दाखेरि चाहिँ अघि भने जस्तो लागि ए मलाई मेरो वृद्धि हो, आयु वृद्धि होस्, अनि मेरो छोराछोरी लामो समयसम्म हेर्न पाओस्, मेरो अझै के अरे अब मैले अब अझै नाति पनाति अझै 7 पुस्तासम्म हेर्न पाओस् भन्ने खालको कतिले त मलमहरू पनि त्यस्तो खालको गर्छ नि पहिला पहिला, त्यस्तो खालको सोच राख्नु हुँदैन भन्छ। हामीले आजको आयुको अभिषेक ग्रहण किन गरेको त भन्दाखेरि चाहिँ मैले मेरो आयु वृद्धि भएर अझ पनि धर्म गर्न पाओस्। धर्म पनि कस्तो खालको धर्म भन्दाखेरि चाहिँ यो संसारमै भएको जति पनि प्राणीहरूको चाहिँ उद्धार गर्न सक्ने खालको चाहिँ मैले धर्मको चाहिँ अभ्यास गर्न पाऊँ भन्ने खालको चाहिँ हामीमा हुनुपर्छ। र यो संसारको सबैभन्दा प्राणी मात्र नभए पनि आफू पनि बुद्धको ज्ञान प्राप्त गर्न सक्ने खालको चाहिँ धर्मको चाहिँ मैले अभ्यास गर्न पाऊँ। र त्यस्तो पाउनुको लागि चाहिँ मेरो के हुनुपर्दो रहेछ भने आयु चाहिँ अझ पनि वृद्धि हुनुपर्दो रहेछ। किनकि हाम्रो आयु भनेको चाहिँ अनित्य रहेछ, आज मर्छौँ, भोलि मर्छौँ, पर्सि मर्छौँ भनेर हुन हुँदो रहेछ। जस्तै कि ए म त अहिले यहाँनिर छ होला कतिजना प्रायः जस्तो अब मभन्दा त तपाईँहरू धेरै उमेर ठुलै होला, तर भए तापनि 40-45 वर्ष मात्र पुगेको होला होइन, 60 वर्षसम्म पुगेको होला भने अझ पनि म त 80 वर्षसम्म बाँच्छ नि, मेरो बाजेहरू त 100सम्म बाँचेको हो भन्ने खालको एउटा घमण्ड हुन्छ हामीमा। त्यस्तो सोच राख्ने पनि हुन्छ नि त। यदि त्यस्तो खालको सोच राख्ने हो भने आफ्नै छिमेकीमा हेर्नुहोस्, आफ्नै इष्टमित्रहरूमा हेर्नुहोस्, आफूभन्दा सानो वर्षको बालकहरू पनि बितिरहेको देख्छौँ नि आजकल। आफ्नै अब इष्टमित्रहरूको 15-16 वर्षमा बितेकोहरू देख्छ, त्यो मात्रै राख्नु कुनै त गर्भमै बित्नेहरू पनि देख्छौँ नि त हामीले। त्यो सबै चिज किन त भन्दाखेरि आफ्नो कर्म नभएको कारणले गर्दाखेरि हो नि त, आफ्नो आयुको कर्म नभएको कारणले गर्दाखेरि हो नि त। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले आज यो जुन आयुको अभिषेक ग्रहण गर्ने बेलामा पनि अनि त्यो सबै चिजलाई चाहिँ मनन गर्दै अनि भोलि मर्छु कि पर्सि मर्छु भन्ने चाहिँ निश्चित छैन रहेछ। हामी 80 वर्षसम्म नै बाँच्छौँ भन्ने ग्यारेन्टी छैन रहेछ। हो, त्यो चिजलाई चाहिँ मनन गर्नु होला। र बुद्धले ज्ञान प्राप्त गर्नु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ बुद्धले ज्ञान प्राप्त गर्नुको लागि चाहिँ योभन्दा पहिलाको भूतकालको बेलाको भगवान बुद्धले पनि अहिलेको शाक्यमुनि बुद्ध भन्दा पनि पहिलाको विगतको समयको बुद्धहरूले पनि प्रज्ञा पारमिताकै अभ्यास गरेर नै उहाँ बुद्धले ज्ञान प्राप्त गर्नुभएको हो भनेर भनिरहेको रहेछ। प्रज्ञा पारमिता भन्नाले शून्यताको भनौँ न सिधै भन्दाखेरि होइन। र त्यसै गरेर अहिलेको जुन युगको बुद्ध भनौँ न शाक्यमुनि बुद्ध, उहाँले पनि बुद्धले ज्ञान प्राप्त गर्दाखेरि अनि प्रज्ञा पारमिताकै ध्यान गरेर बुद्धले ज्ञान प्राप्त गर्नुभएको भनेर भनिरहेको रहेछ। र भविष्यमा आउने जो पनि बुद्ध हुनुहुन्छ उहाँहरू सबैजनाले पनि के हो त बुद्धले ज्ञान प्राप्त गर्नुको लागि चाहिँ प्रज्ञा पारमिताकै ध्यान गरेर चाहिँ अनि मात्र उहाँहरू चाहिँ बुद्ध हुनुभएको भनेर भनिरहेको रहेछ। र त्यसरी प्रज्ञा पारमिता भन्ने के रहेछ त, शून्यता भन्ने के रहेछ त भनेर जान्नुभन्दा अगाडि अहिलेसम्म तपाईँहरू यहाँसम्म पुग्नु भयो नि त।
के लेभलसम्म कतिले अब निकै थाहा भयो होला, प्रज्ञा पारमिता भने यो होला भनेर थाहा पाउनु पनि हुनसक्छ, कतिले अनि भर्खर कखा सिकेको पनि हुनसक्छ होला, कतिले अब पढ्न जानेको पनि हुनसक्छ होला, कतिले धर्म के रहेछ त भनेर भर्खर बुझेको पनि हुनसक्छ त। तर त्यो सबै चिज अहिलेसम्म भइरहेको छ। त्यो सबै चिज चाहिँ भइरहेको चाहिँ कसको कालीन हो त, कसको then हो त, कसको चाहिँ योगदान हो त भन्दाखेरि तपाईँहरूले जसले सिकाउनु भएको गुरुहरूको योगदान हो भनेर भन्न चाहन्छु। तपाईँहरूको गुरु नभएको भए अहिले तपाईँहरू यसरी काखा पनि सिक्न जाँदैन थियो होला, काखा मात्र नभएर मलम पढ्नु पनि जाँदैन थियो होला। आज जस्तो कि यसरी एउटा सखा धावा भनेर चाहिँ चिन्ने पनि हामीले नचिन्थ्यो होला नि त। तर त्यो सबै चिज चाहिँ के कारणले भयो त भन्दाखेरि आफ्नो गुरु भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी चिन्नु सकेको हो। त्यो भएको कारणले गर्दाखेरि, गुरु भएको कारणले गर्दाखेरि त्यो चिन्दै गयो र पछि पछि समयमा बुद्धले ज्ञान प्राप्त गर्ने भनेको पनि के हो, गुरुकै आदेश अनुसारले आफूले पालना गरेको कारणले गर्दाखेरि नै हामीले बुद्धले ज्ञान प्राप्त गर्न सक्ने हो। त्यो चिज चाहिँ हामीले मनन गर्नुपर्दछ है। र त्यो भएको कारणले गर्दाखेरि अनि यही सन्दर्भमा उयसमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि झाँझु सेम्पा ताप्तुङको एउटा कहानी छ। झाँझु ताप्तुङ भन्ने चाहिँ उहाँले नेपालीमा भन्नुपर्दाखेरि सदा प्रवृत्तिता भनेर भन्ने गरिन्छ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि सधैँ रोइरहने भनेर भन्ने गरिन्छ। उहाँलाई चाहिँ बोधिसत्व झाँझु सेम्पा ताप्तुङ भनेर भन्ने गरिन्छ। र उहाँ चाहिँ अनि उहाँले चाहिँ एकदमै भगवान् बुद्धप्रति पनि एकदम आस्था भएको र त्रिरत्नप्रति पनि धेरै आस्था भएको। त्यस्तो हुँदाखेरि सधैँ एकदमै प्रार्थना मात्रै गरेर रहने र एक दिन आकाशबाट एउटा उहाँले चाहिँ एउटा आकाशवाणी गर्नुभएछ। के आकाशवाणी भएछ भन्दाखेरि चाहिँ तिमीले चाहिँ अनि प्रज्ञा पारमिताको ध्यान गर, प्रज्ञा पारमिताको चाहिँ अभ्यास गर, त्यसको लागि चाहिँ तिमीले चाहिँ अनि प्रज्ञा पारमिताको चाहिँ धर्मको श्रवण गर्न भनेर भनेछ। अनि तिमी त्यसको श्रवण के प्रज्ञा पारमिताको धर्मको श्रवण गर्ने हो भने तिमी चाहिँ यहाँदेखि जुन स्थान छ त्यो स्थानदेखि चाहिँ पूर्वपट्टि चाहिँ लाग भनेर भन्नुभएछ। त्यो भनेपछि आकाशवाणी त्यो गर्ने बित्तिकै उहाँ चाहिँ एकदमै उत्सुकता भएर एकदमै त्यसको अभ्यास गऱ्यो भने चाहिँ तिमी बुद्धले ज्ञान प्राप्त गर्छ भनेर चाहिँ भनेछ। र त्यो भन्ने बित्तिकै अनि त्यो भनेर अनि अघि मैले भने जस्तो गरेर योभन्दा विगतको समयको बुद्धहरूले पनि त्यसकै अभ्यास गरेर बुद्धले ज्ञान प्राप्त गरेको र अहिलेको समयको बुद्ध शाक्यमुनि बुद्धले पनि त्यसको अभ्यास गरेर उहाँ चाहिँ बुद्ध ज्ञान प्राप्त गर्नुभएको। भविष्यको बुद्धहरू पनि त्यही प्रज्ञा पारमिताको अभ्यास गरेर नै बुद्धले ज्ञान प्राप्त गरिनेछ भनेर चाहिँ त्यो आकाशवाणी भएछ। र त्यो आकाशवाणी हुने बित्तिकै उहाँ त एकदम इच्छुकता भएर झन् त्यस्तो खालको धर्मको म अभ्यास गर्नुपर्छ भने एकदम इच्छुक भएर चाहिँ एकदमै खुसीले गदगद भएर रोएर चाहिँ अनि पूर्वतिरबाट चाहिँ उहाँ जानुभएछ। र त्यसरी जानुहुने क्रममा जाँदै जाँदै जाँदाखेरि चाहिँ जति गए पनि धर्मको देशना गर्ने खालको कोही गुरु पनि भेट्नु भएन रहेछ। नभेट्दाखेरि फेरि पनि उसलाई पश्चाताप भएछ कि के पश्चाताप भएछ भन्दाखेरि मैले त्यतिखेर किन चाहिँ प्रश्न गरेन, मैले त्यतिखेर चाहिँ अनि आकाशबाट वाणी हुँदाखेरि चाहिँ मैले अनि जुन त्यसरी प्रज्ञा पारमिताको चाहिँ धर्मदेशना चाहिँ कसले दिनुहुन्छ र कतिको कोषमा गएर चाहिँ दिनुहुन्छ भनेर मैले किन प्रश्न गरेन भनेर चाहिँ उहाँलाई एकदमै पश्चाताप भएर बसेछ। त्यसरी पश्चाताप भएर बस्ने बस्दा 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 गर्ने क्रममा एकदम दुःख पाएछ र दुःख पाउँदै त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि उहाँले त्यसरी एकदम रोएको त्यस्तो देख्दाखेरि अनि उहाँलाई फेरि पनि आकाशवाणी भएछ। यहाँदेखि यसो त जाँदाखेरि चाहिँ अनि एकजना गुरु हुनुहुन्छ, बोधिसत्व छेफा भन्ने गुरु हुनुहुन्छ। उहाँकोबाट चाहिँ अनि उहाँले चाहिँ अनि के भन्छ कतिवटा हजारवटा चाहिँ अनि भर्खरको युवतीहरूलाई अनि यसरी प्रज्ञा पारमिताको चाहिँ धर्मको देशनाहरू दिइरहेको छ, हो त्यसरी दिइरहेको भेटिनेछ भनेर चाहिँ भनेछ। र त्यो निर्देशन अनुसारले चाहिँ उहाँ त्यसरी जाने क्रममा अनि त्यसरी जाने क्रममा चाहिँ उहाँले चाहिँ के हो अनि त्यसरी अलि एउटा यस्तो यस्तो ठाउँमा छ भनेर उहाँले त्यो एउटा आदेश पाएपछि अनि उहाँले त्यो जाने क्रममा उहाँले के भेटेछ भन्दाखेरि अनि उहाँको सोचमा चाहिँ अब त्यहाँ गुरु त फलाना फलाना हो भनेर पनि थाहा भयो, जानु पनि अब उहाँलाई इच्छा पनि जागिसक्यो। तर त्यो जाने क्रममा यदि गुरु भेट्यो भने मैले दक्षिणा के चढाउने होला, गुरुलाई अब मेन्टल जस्तो के चढाउनु होला, मैले उहाँलाई के अर्पण गर्ने होला भनेर चाहिँ उहाँले म त एकदमै के भन्छ अब माग्ने जस्तो हो भनेर चाहिँ उहाँले सोध्नु भएछ। त्यो सोद्धाखेरि अब के पनि नभए पनि मेरो शरीर नै भए पनि म बेचेर भए पनि उहाँलाई चाहिँ मैले उहाँकोबाट चाहिँ म प्रज्ञापारमिताको चाहिँ धर्मको श्रवण गर्नेछु भनेर चाहिँ उहाँले सोध्नु भएछ। र सोध्नु भएपछि उहाँ अनि त्यो अनुसारले चाहिँ अनि बजारमा चाहिँ एकदमै सबैजना मान्छे आउने क्रममा चाहिँ अनि एकदमै ठुलो उयो मासमा चाहिँ उहाँले अनि म चाहिँ अब धर्मको यस्तो यस्तो गर्ने अहिले भनेको जस्तो कहानीहरू सबै बताउँदै म यस्तो यस्तो गरेर धर्म श्रवण गर्नुको लागि चाहिँ मलाई चाहिँ अनि प्रज्ञापारमिताको धर्म श्रवण गर्नुको लागि तपाईँहरूले मेरो शरीरबाट के के अङ्ग चाहिन्छ त्यो सबै म दिनुको लागि दान गर्नुको लागि तयार छु, तर मलाई चाहिँ पैसाको सब जरुरत छ भनेर त्यसरी माग्नु भएछ। त्यसरी माग्दाखेरि कसैले पनि दिनु भएन रहेछ। र त्यसरी कसैले पनि नदिँदाखेरि चाहिँ अनि इन्द्रदेवले चाहिँ अब यसले छलकपट गरेर चाहिँ सानो एउटा बच्चाको रूप धारण गरेर अनि यसले साँच्चीकै हो रहेछ कि कस्तो रहेछ त, यसले साँच्चीकै दान दिने रहेछ कि नदिने रहेछ भनेर चाहिँ अनि विचार गर्नुको लागि आएछ। र आएर चाहिँ म यस्तो यस्तो अब मेरो धर्म यस्तो यस्तो छ र मेरो धर्म यस्तो यस्तो भएको कारणले गर्दाखेरि मेरो धर्मको लागि चाहिँ मैले मांसहरू चाहिँ चढाउनु पर्नेछ। मांस चढाउनु लागि मान्छेको मांस चाहिनेछ र मान्छेको मांसमा पनि रगतहरू र त्यसै गरेर अनि हातको अङ्गहरू, खुट्टाको अङ्गहरू त्यो सबै चाहिनेछ भनेर भनेछ। त्यसरी भनेपछि त ऊ त एकदमै खुसी भएछ, म अनि जे चाहिन्छ म त्यो सबै दिन्छु भनेर भनेछ त्यो सानो बालकले। त्यसरी भनेपछि उसले पनि एकदम खुसी भएर, बोधिसत्व पनि एकदम खुसी भएर चाहिँ अनि आफैले नै चक्कुहरू बोकेर चाहिँ आफ्नो शरीरको अङ्गहरू तास्दै तास्दै हड्डी मात्र हुने गरेर चाहिँ तास्दै तास्दै चाहिँ त्यसरी चाहिँ दान दियो। र दान दिँदाखेरि पनि दान दिइसक्दाखेरि चाहिँ अनि त्यो जुन स्थानमा चाहिँ व्यापारीको एउटा छोरी थियो भनेर भनेको रहेछ। र त्यो छोरी चाहिँ देख्नै नसक्ने भएपछि चाहिँ अनि बोधिसत्वले चाहिँ प्रश्न गर्नुभएछ कि अनि यो खालको अब एकदमै दुःख खम्नै नसक्ने खालको पीडा भई भई पनि त्यसरी दान दिएर आफू नै जीवित नहुने भएपछि दान दिएको के अर्थ रहन्छ त भनेर प्रश्न गरेछ। र त्यो प्रश्न गर्दाखेरि होइन, मैले आज दान दिएको परिफलले त पछि मलाई त्यसको परिफल अवश्य नै पाउँछ नि भनेर भन्नुभएछ। त्यसरी भन्दै दान दिएपछि अनि जुन अहिले भनेको जुन इन्द्रदेवको छलपट गरेर आएको सानो बालक छ, उसले अनि अघि मैले जुन गरिरहेको त्यो सबै चिज चाहिँ तपाईँको मैले साँच्चीको हो कि साँच्चीको आस्था भएर त्यसरी गर्नुभएको हो कि होइन रहेछ भनेर विश्लेषण मात्र गरेको भनेर भनेछ। त्यो भनेपछि अनि त्यसरी नै अब तपाईँले साँच्चीकै एक मन भएर चाहिँ प्रार्थना गर्नुहोस्, तपाईँको सत्य चाहिँ पुरा हुनेछ भनेर त्यो भनेपछि त्यसरी प्रार्थना गर्ने बित्तिकै उसको शरीर जुन पहिलाको शरीर छ त्यसरी नै आफ्नो घाउहरू सबै पनि हटाएर जाने, हटेर जाने र त्यसै गरेर एकदमै शरीर पनि तन्दुरुस्त भयो। र आफूले प्रार्थना गरेको अनुसारले अनि तिम्रो अनि तिमीलाई जुन मार्गदर्शन गरिने गुरु झाङसेन शेर्पा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यस्तो यस्तो ठाउँमा छ भनेर पनि त्यसरी अनि बाटो देखाउनु भएछ। र बाटो देखाएपछि अनि जुन अघि भनेको जुन व्यापारीको छोरी छ उसले पनि के गर्यो भन्दाखेरि अनि यस्तो खालको धर्मको लागि हो भने मेरो बुवा पनि व्यापारी हो र उहाँले तपाईँलाई धेरै नै साथी गर्नुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ मार्गदर्शन गराउँदै अनि दानहरू पनि दिएर उसलाई चाहिँ धर्म गर्नुको लागि चाहिँ त्यसरी चाहिँ उहाँले गर्नुभएको थियो। हो, त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले गुरु भनेपछि चाहिँ गुरुको निम्ति भनेर चाहिँ कतिसम्मको चाहिँ एउटा रेस्पेक्ट भनौँ र एउटा कतिसम्मको चाहिँ एउटा श्रद्धा भनौँ, हो त्यस्तो खालको चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा उदाहरणीय जस्तो चाहिँ एउटा झ्याङसेन तर्क हो भनेर भन्ने गरिन्छ। हो, त्यो सबै चिजले चाहिँ आज तपाईँहरूलाई सानो रूपमा चाहिँ मैले त्यो भने र छोटो रूपमा मैले भने र यो चिजहरू सबै चिजले चाहिँ मनन गर्दै अब आज गरेको जति पनि पुण्यहरू छ त्यो सबै पुण्यहरू पनि अनि प्रज्ञापारमिता को उयसमै साधनामै होस् भन्ने खालको चाहिँ मनन गर्दै अनि अब चाहिँ तपाईँहरूले पनि के खालको चाहिँ सोच गर्नुपर्छ भने मैले पनि प्रज्ञापारमिताको चाहिँ ध्यान गर्न पाओस्, अर्थात् म पनि बुद्धत्व ज्ञान प्राप्त हुन सकोस् भन्ने खालको चाहिँ प्रार्थना गर्दै त्यसको निम्ति नै मैले आज चाहिँ आयुको अभिषेक पनि मैले त्यसको निम्ति नै मैले आज अनि।
अनि ग्रहण गरिरहेको छु भनेर चाहिँ मनन गर्नुहोला। त्यति मनन गर्दै अब आजको जुन यसको चाहिँ अब ग्रहण गर्नुभन्दा अगाडि अब हामी त्रिरत्नको शरणमा जाने अनि चित्त उत्पात गर्ने र त्यसै गरेर अनि सप्ताङ्ग जुन त्योहरू छ त्यो सबैको चाहिँ फेरि आफूले दोहोऱ्याउनु पर्ने हुन्छ। तपाईँहरू सबैजनाले पनि मैले जे जे भन्ने शब्दहरू छ त्योहरू चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो सुरुमा चाहिँ त्यो सबै चिज गर्नेभन्दा अगाडि मण्डल अर्पण गर्नु भए पर्ने हुँदाखेरि चाहिँ तपाईँहरू सबैजनाले अनि एकचोटि मण्डल अर्पण गर्नुहोला।